नमस्कार, जेसेवाको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी 2077 सालमा प्रवेश गरेका छौँ, 76 साललाई बिदा गर्दै। 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र 2077 साल हामी नेपालीको लागि, नेपालको लागि कस्तो जान्छ त, यसका बारेमा केही चर्चा परिचर्चा गर्न यहाँ उपस्थित भएको छु। म ज्योतिषी कृष्ण भण्डारी। 2077 साल प्रमादी नामको संवत्सर परेको छ। देश र जनताका लागि सुखको अनुभूति, धार्मिकतामा विकास, मनमा उत्साह उमङ्ग त रहने नै छ, तर वर्षका राजा बुध र मन्त्री चन्द्रमा छन्। राजकुमार राज्य पदमा आउँदा केही अव्यवहारिक कुराहरू रहन्छ, केही अव्यवहारिक निर्णयहरू रहन सक्छ। यसमा हामीले एकदमै ख्याल पुर्याउनुपर्छ, ध्यान दिनुपर्छ। राज्यका उच्च ओहदामा बस्ने व्यक्तिहरूले, राज्यका एउटा स्थानमा बस्ने व्यक्तिहरूले यो कुरालाई ध्यान दिन सक्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। चन्द्रमा मन्त्री पदमा जाँदाखेरि सचिव लेभल, त्योभन्दा तल्लो लेभलको कर्मचारीहरूले कर्तव्यनिष्ठ भएर कामलाई अगाडि बढाउनु हुनेछ, तर मूल संयन्त्रबाट अलिकति तलमाथि हुन सक्छ। त्यो चाहिँ मूल संयन्त्रले विचार गर्ने कुरा हो। राजनीतिमा ध्रुवीकृत हुनेछ, कुनै नयाँ नेताको जन्म हुन सक्छ, कुनै नयाँ चिजको क्रिएसन हुन सक्छ। देश वैज्ञानिक युग र प्रविधिको ठुलो विकास हुनेछ, ठुल्ठुला आयोजनाहरू सम्पन्न हुनेछन्। एयरपोर्टका कुराहरू, त्यसै गरी खानेपानीका कुराहरू, विद्युतको विकासका कुराहरू, यी तमाम कुरामा देशले एउटा फड्को मार्नेछ, बाटाघाटा बन्नेछन्। केही न केही समृद्धिको वर्षका रूपमा 2077लाई लिन सकिन्छ। वैदेशिक क्षेत्रबाट पनि देशलाई उत्तिकै मात्रामा लाभ हुनेछ। छिमेकी र टाढाका देशहरूले पनि उत्तिकै सहयोग गर्नेछन्। अर्थतन्त्रमा बिस्तारै विकास भएर जानेछ। केही सानातिना समस्या बाहेक 2077 साल एउटा महत्त्वपूर्ण विषय रहनेछ। असार महिना, श्रावण महिना एकदमै राज्य संयन्त्र परिवर्तन हुने, राज्यमा अर्को व्यक्ति आउन सक्ने सम्भावनाहरूलाई पनि नकार्न सकिँदैन। मन्त्रीहरू फेरबदल हुने कुरादेखि लिएर भ्रष्टाचारले केही ठाउँ पाउनेछ, तर न्यायका कारक ग्रह अत्यन्तै बलियो अवस्थामा रहेको कारणले गर्दा भ्रष्टाचार गर्छु भनेर नसोच्नु भए पनि हुन्छ। काहीँ न काहीँबाट त्यो कुरा फुत्किन सक्छ। एकदमै ख्याल गर्नुपर्ने वर्ष छ। पर्यटनमा पनि वर्षको अन्त्यतिर केही न केही चेतहरू, केही ढोकाहरू खोलिनेछ। त्यसै गरी जगत लग्नलाई विचार गर्ने हो भने लग्नेश मङ्गल तेस्रो भावमा पराक्रम स्थानमा रहँदाखेरि राज्यले धेरै कुरा चाहँदा चाहँदै पनि गर्न नसक्ने अवस्था रहन्छ। राज्यको पराक्रम अत्यन्तै केटाकेटीपनामा देखिन सक्छ। त्यसै गरी शनि, बृहस्पति, मङ्गल वर्षको आरम्भमा तीनवटा ग्रह रहनाले यसले कुनै मानसिक तनाव, राज्य संयन्त्रमा कुनै पनि अब्जसहरू, यी कुराहरू आउन सक्छ। त्यसै गरी फागुन र चैत महिना पनि देशको लागि घातक छ। कुनै देशका ठुल्ठुला व्यक्तिहरूलाई केही न केही मानसिक रूपमा समस्या, शारीरिक रूपमा समस्या पर्ने अवस्था पनि यस वर्षको जगत लग्नले देखाउँछ। त्यही भएर हामी सचेत र संयम हुँदै अगाडि बढ्यौँ भने राम्रो हुनेछ। कृषक हुनुहुन्छ, कृषि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ, चन्द्रमा कृषिको लागि अपार हो भने बुध वाणिज्यको लागि अपार हो भनेर मान्न सकिन्छ। यी दुईवटा ग्रहको कारणले गर्दा कृषिमा काम गर्ने व्यक्तिहरूको लागि, कृषकको लागि अत्यन्तै राम्रो वर्षाका रूपमा हेर्न सकिन्छ। फिल्म लाइनमा काम गर्नुहुन्छ त्यहाँ पनि तपाईँलाई राम्रो रहनेछ। प्रेस जगतमा काम गर्नुहुन्छ त्यो पनि तपाईँलाई राम्रो रहनेछ। बोल्ने, पढ्ने, पढाउने त्यहाँ पनि तपाईँलाई राम्रो रहनेछ। शिक्षकहरूले देशलाई सेवा गर्नुहुनेछ, डाक्टरहरूले, नर्सहरूले। यो शनिको र सूर्यको अवस्थालाई विचार गर्दा सेवाको भावनाले गर्ने कामहरू अत्यन्तै राम्रो हुनेछ। त्यसै गरी वैज्ञानिकहरूको जन्म हुन सक्छ, विज्ञानको नयाँ आधुनिकीकरण हुन सक्छ, विज्ञानले एउटा फड्को मार्न सक्छ, विश्वभरि नै कुनै नयाँ नयाँ किसिमका समस्याहरूको समाधानको खोजी हुन सक्छ। त्यस्तो खालको अवस्था पनि देखिएको छ। पश्चिमी देशहरूमा सत्ता परिवर्तनदेखि लिएर आणविक हतियारका विषयलाई लिएर चर्काचर्की हुन सक्छ। कतिपय देशहरूमा राज्य सत्ता नै उल्टिने अवस्था पनि देखिएको छ। त्यसै गरी पूर्वी देशहरूमा केही न केही नयाँ किसिमको युगको उदय हुने अवस्था देखिएको छ भने अफ्रिकामा धेरै किसिमको विकासहरू हामीले देख्न पाउँछौँ। यस्तो खालको अवस्था विश्वभरिको रहेको छ र जे जस्तो अवस्था आए पनि हामी नेपाली र नेपालको लागि समृद्धिको वर्ष भने देख्न पाइन्छ। मैले अगाडि पनि भने, असार, श्रावण, त्यसै गरी चैत र फागुन महिना केही सतर्क रहँदा रहँदै पनि ती महिनाहरूमा केही समस्याहरू आए तापनि बाँकी महिनामा देशले एउटा गति लिनेछ, देश अगाडि बढ्नेछ। यहाँहरूलाई पनि 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आगामी दिनमा 2077 सालमा यहाँहरूलाई अझ पनि काम लाग्ने जीवन उपयोगी भिडियोको साथमा उपस्थित हुन्छौँ। नमस्कार।
Subscribe to my channel. And also press this bell icon.
नमः शिवाय।